आजको सन्दर्भको साथमा
Kobe International Education Center KIEC working तथा स्टुडेन्ट भिसामा जापान, कोरिया लगायत अन्य देशहरू जानको लागि उत्कृष्ट गन्तव्य।
नमस्कार दर्शकवृन्द, म बुद्ध नेपाली कार्यक्रम आजको सन्दर्भ लिएर तपाईँको माझमा उपस्थित छु। तपाईँले यो कार्यक्रम विजय किल्ला टेलिभिजनमा हेर्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो युट्युब र फेसबुक मार्फत पनि तपाईँले विश्वभरबाट यो कार्यक्रम हेर्न सक्नुहुन्छ। रेडियो विजय किल्ला 93 मेगाहर्ज र रेडियो मरिन 102.7 मेगाहर्जबाट पनि यो कार्यक्रम तपाईँले रेडियोमा सुन्न सक्नुहुन्छ। हामी समसामयिक विषयमा केन्द्रित रहेर छलफल, बहस, कुराकानी गर्दै आएका छौँ। आज हामी निर्वाचन विशेष नै यो कार्यक्रम तयार पार्दैछौँ। विशेष गरी आगामी फागुन 21 गते हुने निर्वाचनको सरगर्मी अहिले देशभरि बढेको छ। उम्मेद्वारहरू आफ्नो चुनावी अभियानमा मतदाता भेट्न घर दैलो कार्यक्रम लिएर मतदाताको घर घर पुगिरहेको अवस्था छ। आज हामी सिन्धुली क्षेत्र नम्बर 1 को विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सिन्धुली क्षेत्र नम्बर 1 मा विशेष गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रसहित रासोपा विशेष गरी देखिएको चारवटा दलबाट उम्मेद्वार चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ भने अन्य नयाँ दल, अन्य साना दल र स्वतन्त्र उम्मेद्वार गरी 11 जना उम्मेद्वार चुनावी मैदानमा हुनुहुन्छ क्षेत्र नम्बर 1 मा। आज हामी सिन्धुलीको क्षेत्र नम्बर 1 मा पनि विशेष गरी नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेद्वार बन्नुभएका उज्जवल प्रसाद बरालसँग हामी कुराकानी गर्नेछौँ। उहाँ 2064 र 2049 सालको निर्वाचन, 2056 सालको निर्वाचनमा त्यस क्षेत्रमा सांसदको उम्मेद्वारमा चुनाव लड्नु भएको थियो र उहाँले अहिलेसम्म विजयी हुन पाउनु भएको छैन।
56।
यो पटक चाहिँ सबै दलहरू एकल उम्मेद्वार चुनावी मैदानमा रहेकाले, चुनावी प्रतिस्पर्धामा रहेकाले जित्छु भन्ने मनोकाङ्क्षासहित उहाँ चुनावी मैदानमा हुनुहुन्छ र गएको 2079 को निर्वाचनमा पनि सिन्धुली क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेसले जित हासिल पारेको क्षेत्र हो। त्यति बेला श्याम कुमार घिमिरेले विजयी भएर संसदमा करिब 33 महिना यो गएको जेनजी आन्दोलनपछि विघटित संसदमा 33 महिना संसदमा रहनुभयो र यो पटक हो अहिले चाहिँ उज्जवल प्रसाद बराल क्षेत्र नम्बर 1 बाट चुनावी मैदानमा हुनुहुन्छ। त्यो क्षेत्र नम्बर 1 को शालीन नेतृत्वको रूपमा र जनतासँग अलिक भिजेको नेतृत्वको रूपमा नेपाली काङ्ग्रेसले उहाँलाई चुनावमा टिकट दिएर अगाडि बढाइरहेको छ र उहाँ यो विशेष महाधिवेशनमा गगन थापालाई सभापति बनाउनुपर्छ भनेर नेतृत्व गर्ने, सिन्धुलीबाट नेतृत्व गर्ने एक नेतृत्वको रूपमा पनि रहनु भएको छ। आज हामी उहाँसँग चुनावी अभियान के कस्तो भइरहेको छ, मतदाताले विश्वास गर्ने आधार के छन्, जित्ने आधार के छन् लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसर्थ म उहाँलाई कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
तपाईँ चुनावी अभियानमा व्यस्त हुनुहुन्छ।
हजुर,
विशेष गरी आज हामी यो तपाईँकै क्षेत्र नम्बरमा पर्ने गोलन्जोर गाउँपालिकाको यो खन्याखर्क बजारमा कार्यक्रम तयार पार्दैछौँ। यो तपाईँहरूकै पार्टी कार्यालयमा हामी यो कार्यक्रम तयार पार्दैछौँ।
हो
तपाईँको क्षेत्रमा विशेष गरी दुधौली पनि अझ चिसै क्षेत्र हो। दुधौली अधिकांश तपाईँको क्षेत्र चिसै क्षेत्रमा पर्ने क्षेत्र छ।
हो,
यो खन्याखर्क त झन् चिसै क्षेत्र हो। यो अहिलेको मौसम चिसो भए पनि चुनावी माहौल चाहिँ तातेको छ। तपाईँको चुनावी अभियान चाहिँ कस्तो भइरहेको छ?
एकदम। चुनावी अभियानमा म एकदमै तीव्रताका साथ लागेको छु। आज 6 गतेदेखि हाम्रो नोमिनेसन भनौँ न, जुन दिनदेखि भयो मनोनयन दर्ता गऱ्यौँ, त्यो दिनदेखि निरन्तर घर दैलो साथीहरूको अगुवा कार्यकर्ता भेटघाट, गाउँ गाउँमा टोल टोलमा मानिसहरूसँगको भेटघाट गर्ने एकदम तीव्र गतिमा मैले भनौँ न यतिखेरसम्म म घर घरमै थिएँ। अहिले भर्खर तपाईँहरूको माझमा आउँदैछु भनेपछि मलाई कति लाग्यो होला, म विश्रामै लिएको छैन भनौँ न, व्यस्त छु।
व्यस्त हुनुहुन्छ एकदम। तपाईँको पालिका जति पनि क्षेत्र पर्छन् एक नम्बर क्षेत्रमा, त्यो पालिकाहरू सबै घुमिसक्नु भयो अहिलेसम्म?
सबै घुमिसकेँ, सबै घुमेर मैले टेक्दै नटेकेको ठाउँ अब कहीँ पनि छैन बाँकी।
त्यो सबै ठाउँमा घुमिसक्नु भयो।
सबै ठाउँ।
मतदाता के भन्छन् यो सबै ठाउँमा घुमिरहँदा, मतदाता भेटिरहँदाखेरि के छ मतदाताको अपेक्षा?
मतदाताको अब मैले भेटेका मतदाताहरूले चाहिँ के भनेका छन् भने अब धेरै कुरा गुनासो छैन मतदाताको, खालि 84मा हुनुपर्ने निर्वाचन अहिले 82मा भयो। अब निर्वाचित भएका जनप्रतिनिधिहरू खास गरी फर्केर नआउने गुनासो मैले धेरै भनौँ न पाएँ। र विकास निर्माणमा सामान्यतया बाटाघाटा यसो जुन पहाडी क्षेत्रमा, खास गरी पहाडी क्षेत्रमा चाहिँ बाटाको सडकको भनौँ न धेरै अप्ठ्यारो स्थिति रहेछ पनि। अनि तिनै कुराहरू चाहिँ मेरो सडक बनिदिनु पर्यो, मेरो तटबन्ध हुनु पर्यो, मेरो चाहिँ सिँचाइ हुनु पर्यो भन्ने सामान्य त्यस्तो माग अहिलेको चुनावलाई त्यो विगतको चुनाव जसरी हेरेका पनि छैनन् अहिले जनताले।
मतदाताको उत्साह कस्तो पाउनुभयो? जित्ने आधार कतिको बन्दैछ, तपाईँ के पाउनुहुन्छ?
होइन, जित्ने आधार त मतदाताको उत्साह त मैले भनिहालेँ नि, मतदाता उत्साहित छन्। अहिलेको जित्ने आधार भनेको हामी बदलिएको काङ्ग्रेस लिएर नेपाली काङ्ग्रेस पार्टीलाई बदलेर आएका छौँ, देश बदल्छौँ, सुशासन दिन्छौँ भन्ने एउटा हामीले सङ्कल्प गरेका छौँ। त्यो सङ्कल्पको आधारमा हामीले मत मागेका छौँ। हामीले अहिले यो विगतको चुनाव जस्तो एकदम घोषणापत्र बनाएर घोषणा यो यो काम गर्छु भन्ने किसिमको हाम्रो त्यो लेख्नको लागि मात्रै होइन, हामी साँच्चीकै सङ्कल्प गरेर आएका छौँ, देशलाई समुन्नत बनाउँछौँ, सुशासन दिन्छौँ। र यो पल्टको चुनाव भनेको फरक प्रकृतिको किन छ भने यो चाहिँ अब त्यो युवाहरूको जेनजीको आन्दोलन पश्चात संसद विघटन भयो। संसद विघटन भएपछि अब देशमा जनताले चुनेको संसद पनि छैन, जनताले चुनेको प्रधानमन्त्री पनि छैन। अब यो बेलामा पनि निर्वाचनलाई हामीले सहज ढङ्गले लान सकेनौँ भने भोलि चाहिँ देश अर्को दुर्घटनामा जान्छ कि भन्ने हिसाबले हामीले जनतालाई पनि के भनेका छौँ भने तपाईँहरू यो धेरै मागहरू राख्नुभन्दा तपाईँहरूले माग त राख्न पाउनुहुन्छ जनप्रतिनिधि आएको बेलामा, तर अहिले चाहिँ राष्ट्र जोगाउनुहोस्, राष्ट्र जोगाउनु आवश्यक छ, देश जोगाउनु आवश्यक छ। भोलि अर्को विद्रोह होला, भोलि देश कुन बाटोमा जाला, संसद छैन, के अरे निर्वाचित जनप्रतिनिधिको सरकार छैन। त्यस कारणले चाहिँ देश जोगाउनको लागि पनि हामीले सोच्नुपर्छ, निर्वाचनमा सहभागी हुनुपर्छ, निर्वाचनमा अधिकतम मतदान केन्द्रमा मतदाताहरूलाई पुर्याउन सक्नुपर्छ हामीले भनेर हामीले चाहिँ त्यस्तै किसिमको अपिल गरेका छौँ।
जनताले यो अहिलेको निर्वाचनलाई विशेष रूपमा हेरेको लिएको पाउनुहुन्छ तपाईँ मतदाता भेट्न जाँदा?
होइन, मतदाता त अब पहिले अब त्यो मतदाताको पनि दुई तह जस्तो छ के, गाउँ ग्रामीण भेगमा एक किसिमको छ, अलिकति पढे लेखेका बुझेका मान्छेहरूले चाहिँ ए वास्तवमा काङ्ग्रेस बदलेको छ, नयाँ बनेर आएको छ, युवालाई प्रधानमन्त्री बनाउने घोषणा बनाएको छ, गगन थापालाई प्रधानमन्त्री बनाउने नेपाली काङ्ग्रेसले त निर्णय गरिसकेको छ, त्यस कारणले एक थरी चाहिँ उत्साहित पनि छन्। तर अब हामीले मतदातालाई धेरै भनौँ न शिक्षित मतदाता कम छन् के, त्यस कारणले चाहिँ त्यो उनले चाहिँ परम्परागतै ढङ्गले काङ्ग्रेस पार्टीलाई भोट हालिरहेकाले काङ्ग्रेसलाई भोट हालिहाल्छन्। अनि अब काङ्ग्रेस बदलियो अथवा बदलेन अथवा अरू दल भनौँ न ले आफूलाई रूपान्तरित नगरे तापनि मतदाता त छन् नि त, ती मतदाता त्यहीँ बसिराख्ने यस्तो किसिमको होइन भनेदेखि त अहिले त कङ्ग्रेस जति बदलिएर आएको रूपान्तरित भएको त पार्टी नै छैन नि। सबैभन्दा दल, सबै दलको सभापति अध्यक्षभन्दा हाम्रो सभापति सबभन्दा कान्छो हो र हामी देश बनाउनको लागि युवा प्रधानमन्त्री चाहिन्छ भनौँ न भन्ने विद्रोह जुन भएको थियो त्यो अनुसार अहिले हामीले युवालाई प्रधानमन्त्री बनाउने निर्णय पनि गरिसकेका छौँ, गगन कुमार थापा हाम्रो सभापतिलाई। त्यस कारणले चाहिँ त्यो उत्साह पनि अलिकति शिक्षित वर्गमा छ, युवामा पनि छ, तर परम्परागत ढङ्गका मतदाताहरूले चाहिँ त्यसलाई खालि निर्वाचन हुन्छ हामी मतदान गर्छौँ भन्ने किसिमको पाए।
यो निर्वाचनमा विशेष गरी तपाईँहरूको पार्टी रूपान्तरणको अब भनिरहनु भएको छ तपाईँहरूले, गगन थापालाई हामीले सभापति बनायौँ, उहाँ अहिले सर्लाही 4मा हुनुहुन्छ, तपाईँ सिन्धुली 1मा हुनुहुन्छ, तपाईँले पनि यहाँ सिन्धुलीमा काङ्ग्रेस रूपान्तरण गर्नुपर्छ भनेर नेतृत्व गर्नुभयो।
हो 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 हजुर हो, एकदम मैले गरेकै हो
अब यो परिवर्तन तपाईँहरूले पार्टीभित्र जुन गर्नुभयो, यो परिवर्तन मतदाताले विश्वास गरेर तपाईँहरूलाई भोट हालेर जिताउने अवस्था कस्तो देख्नुहुन्छ?
एकदमै। मैले भने नि नेपाली काङ्ग्रेस पार्टी जुन परिवर्तन साथ आयो, नेपाली काङ्ग्रेससँग कुनै प्रश्नै छैन मतदाताको।
यही परिवर्तन मात्रै जनताले विश्वास गर्ने आधार छ कि अरू पनि केही विश्वास गर्ने आधार छन्?
होइन, यो परिवर्तनले त जुन पार्टी हामी सच्याएर गयौँ नि, पार्टी सच्याएपछि त हामीले भनिहाल्यो त मैले अघि नै, हाम्रो त सङ्कल्प छ हामी देश बनाउन 5 वर्ष यो काम गर्छौँ, अर्को 5 वर्ष यो काम गर्छौँ, अर्को 5 वर्षमा यो काम गर्छौँ भन्ने हाम्रो सङ्कल्प छ। त्यो सङ्कल्पका साथ हामी देश बनाउने हाम्रो एउटा चाहिँ प्रतिज्ञा छ भनौँ न, त्यो प्रतिज्ञा हामी पुरा गर्छौँ भन्ने विश्वास हामीले दिलाएका छौँ। र नेपाली काङ्ग्रेसका कुनै पनि उम्मेदवारमाथि अहिले कहीँ पनि प्रश्न छैन। सायद हामीले काङ्ग्रेस परिवर्तन नगर्न सकेको भए धेरै प्रश्नहरू हामीले प्रश्नको उत्तर दिनुपर्थ्यो, आज त्यो छैन।
जनताले
नेपाली काङ्ग्रेसको उम्मेदवारलाई एकदम सहज छ।
सहज छ तपाईँहरूलाई? गाउँघरमा डुलिरहँदाखेरि तपाईँले भनिहाल्नुभयो विशेष साना साना माग छन् जनताको भन्नुभयो, तपाईँको चाहिँ मुख्य योजना के छ, एजेन्डा के छ आफ्नो निर्वाचन क्षेत्रमा विकास गर्ने, नयाँ काम गर्ने?
हो, होइन, मैले भनिहालेँ नि, यो एजेन्डाको निर्वाचनै होइन के। एजेन्डा त भनौँ न विकास निर्माण गर्ने त जनताले खोज्छन् त।
अहिले त जनताले फेरि खोज्छन् नि त, काम खोज्छन्,
जनताले मैले अघि नै भने नि, सडकको कुरा छ, सिँचाइको कुरा छ, सञ्चारको कुरा छ, स्वास्थ्य क्षेत्रका कुरा छन्। मैले चाहिँ के भनेको छु भने ग्रामीण विकास हुनु पर्यो क्या। गाउँको विकास भएन, गाउँको विकास नभएर मान्छे सहरतिर कुदेका छन्। जुन गाउँमा जाँदा पनि मैले त्यही कुरा भनेको छु, गाउँको विकास हुनु पर्यो। गाउँमै मान्छे बस्ने, बसोबास गर्ने, उहाँहरूले पाउनुपर्ने स्वास्थ्य, शिक्षा, होइन, सञ्चार लगायतका कुराहरू, कृषक किसान छन् भने उनले पाउने बिउ बिजन, मल, खाद आदि इत्यादि त्यही ठाउँमा उपलब्ध हामीले गराउन सक्यौँ भने, सडकको विस्तार भयो भने मान्छे बसाइँ जाँदैन नि। किन बसाइँ जान्छ भन्दाखेरि हस्पिटलमा जाने उपचार छैन, शिक्षामा राम्रो छैन हो, अनि त्यसपछि सडकको पहुँच छैन, सञ्चारको पहुँच छैन, काहीँ कुनै कुनै ठाउँमा घुम्दाखेरि भेटियो हो।
राम्रो उपचार छैन, शिक्षामा त्यस्तै छ। हो, यो समस्या छ। यो समस्या चाहिँ वर्षौँदेखि रह्यो भनेर, वर्षौँदेखि रह्यो, जतिपटक भोट हालेर जिताए पनि केही हुँदैन।
यी समस्याको रह्यो, यो समस्याको
अब पनि भोट हालेर जिताउँदाखेरि नि परिवर्तन हुन्छ कि भन्ने खासै विश्वास जनतामा देखिँदैन क्या।
हो, यी समस्याको समाधान गर्नुपर्छ, हुन्छ। होइन, जनतालाई विश्वास दिलाउन सकिन्छ, किनभने काम गरे सकिन्छ नि, काम गर्नु पर्यो नि त हामीले।
तपाईँ विश्वास दिलाउन सक्नुहुन्छ अबको निर्वाचनबाट जित्नुभयो भने?
जनप्रति सक्छु म, एकदम मलाई विश्वास छ। मैले चाहिँ भने नि, मैले धेरै ठुल्ठुला हाम्रो त नेपाली काङ्ग्रेस अहिलेको पार्टीले नै हामीलाई के भनेको छ भने निर्वाचन परिचालन समितिको संयोजकले हाम्रो उपसभापति विश्वप्रकाश शर्माले झुटो कुरा बोलेर चुनाव जित्ने प्रयास नगर्नुहोस्, जे गर्न सकिन्छ थोरै कुरा बोल्नुहोस्, थोरै कुरा बोलेर हामीले चुनाव जित्नुपर्छ। किनभने अहिलेको मैले अघि नै भने यो एजेन्डाको आधारमा भन्दा पनि विकास त गर्नै पर्यो नि। आफ्नो क्षेत्रमा जनप्रतिनिधि भएर गएपछि विकास गर्ने कुरा त हामी निर्वाचित भएपछि पनि छलफल गर्न सक्छौँ नि त, के के कुराको कहाँ कहाँ अभाव छ होइन, कहाँनिर चाहिँ अस्पतालमा के कुराको अब डाक्टरको अभाव छ कि स्कुलमा शिक्षा नीतिकै कुरा पनि होला होइन। ती सब कुरा त हामीले संसदमा पनि आवाज उठाउने, आफ्नो क्षेत्रको लागि विकास गर्ने, बजेटहरूमा चाहिँ आफ्नो पहुँच पुर्याउने, यो काम त गरिन्छ नि, नगर्ने कुरै भएन नि।
विशेष गरी तपाईँको निर्वाचन क्षेत्रमा चाहिँ सुनकोशी नदी किनार गढतिर क्षेत्र पर्ने, त्यसै गरी उता कमला खोजतिर कमला नदी, यिनीहरूले चाहिँ वर्षेनी सयौँ बिघा जमिन कटान गर्ने त्यो समस्या छ।
हो हो होइन, मैले आफ्नो
त्यसै गरी लाल पूर्जा विहीन नागरिक ठुलो सङ्ख्यामा तपाईँको क्षेत्रमा हुनुहुन्छ।
छन् हो हो विमान बजारै छ
त्यो कमलामाईकै विमान साइडमा, त्यसै गरी विमान बजारै छ, चकमके तिनपाटनको चकमके बजारै छ।
हो
उहाँहरूले त पटक पटक भोट हालेर जितायौँ, हामीले लाल पूर्जा पाएनौँ, हामी भूमिहीन भएर बस्नुपर्ने अवस्था छ भनेर सुनाइरहनुहुन्छ।
हो यस्तो छ।
त्यस्ता जनताका यस्ता मुद्दाहरू तपाईँले समाधान गर्न सक्नुहुन्छ?
मैले भनेको छु, मैले मेरो सङ्कल्प पत्रमा मैले पनि भनेको छु, जस्तै सुनकोशी भयो, कमला भयो, चँदा भयो, तावा ककुर भयो, यिनीहरूले हाम्रो चाहिँ वास्तवमा थुप्रै खेतीयोग्य जमिन चाहिँ नाश पारेका छन्। त्यसलाई चाहिँ एउटा चाहिँ प्याकेजको रूपमा हामीले कमला नदी नियन्त्रणको अफिसै छ, तपाईँलाई थाहा होला, यो हाम्रै प्रयत्नमा भएको हो। अहिले रामेछापमा छ त्यो अफिस, पहिले जनकपुरमा थियो, त्यो अफिसले काम गरिरहेकै छ। त्यसलाई हाम्रो तल्लो बेल्टबाट त्यो काम हुँदै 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 आएको छ, त्यसलाई पनि व्यवस्थित गर्ने। त्यसपछि अरू नदीहरूलाई पनि त्यसै गरी उता तिनपाटनतिर गयो भने
जति काम भएको छ त्यो अझै पर्याप्त भएन, अझ भएन, काम पनि गुणस्तरीय भएन भन्ने गुनासो जनताको सुनिन्छ।
पर्याप्त भएन, किन त्यो त क्रमशः हो, क्रमशः हुने कुरा हो, त्यसलाई निगरानी नपुर्याउने। अब कसले काम गरेको छ त्यो जनताले पनि कम्तीमा पनि आफ्नो ठाउँमा काम भइरहेको छ भने त्यो काम राम्रो होस् भनेर सोचिदिनुपर्छ। अनि
चुनावका बेलामा चाहिँ ठुला ठुला योजना, राम्रा एकदमै उत्कृष्ट योजना ल्याउने, तर चुनाव पछाडि ती बाचापत्र घोषणापत्र एकतिर, काम अर्कोतिर हुन्छ भन्छन् जनता। त्यस्तो चाहिँ हुँदैन तपाईँको?
जनता त्यस्तो मैले चाहिँ म चुनावै लडेर मात्रै होइन कि म त्यत्तिकै पार्टीको एउटा साधारण पदमा रहँदा पनि मैले चाहिँ आफूले बोलेका कुराहरू, आफूले गर्न खोजेका कुराहरू, साथीभाइले उठाएका मुद्दाहरूलाई कम्तीमा पनि किनारा लगाउने गरी काम गर्ने गरेको छु कि मैले काम गर्दाखेरि चाहिँ किनारा नै लाउने, मैले अधुरो छोड्ने अथवा म बोलेँ अनि त्यसपछि कसैले यो काम लिएर आएपछि यसलाई भित्री हृदयदेखि नै त्यसलाई कसरी पुरा गरौँ भन्ने मेरो भावना हुन्छ। र मैले अहिले बाचा पत्र भनौँ त्यो मैले 5 वर्षमा गर्ने कुरा हो नि त। 5 वर्षको लागि निर्वाचित हुँदैछु म भनेपछि 5 वर्षमा मैले कुन कुन काम गर्न सक्छु, कमला नदीको काम, चँधाको काम अथवा सुनकोशी गर्तिरको काम होइन कहाँ हुन्छ, अब अथवा त्योभन्दा विकट ठाउँमा तावाको पनि कुरा उठाएको छ, ककुर ठाकुर ककुर खोलाको कुरा छ, पुल पुलेसाको कुरा छन्। अब यसलाई पनि प्राथमिकता सूचीमा कहाँ कहाँ राख्ने भन्ने कुरा चाहिँ एकचोटि निर्वाचित भइसकेपछि हामी फेरि पुनः छलफलमा जानुपर्छ। मेरो विचारमा चाहिँ छलफलमा गएर अनि प्राथमिकताको आधार तोकेर कुन कामलाई पहिलो, जस्तै अब एकदमै कुनै ठाउँमा बच्चाहरू स्कुल जानलाई पुलै छैन भन्ने कुरा पनि सुनेको छु मैले।
अघि तपाईँले नि भन्नुभयो निर्वाचित भइसके पछाडि गाउँमा नआउने, उम्मेदवार नआउने समस्या चाहिँ जनताले सुनाए भन्नुभयो।
हो, धेरै गुनासो चाहिँ
विशेष गरी गएको निर्वाचनमा निर्वाचित तपाईँहरूकै सांसद श्यामकुमार घिमिरे जब ठुलो बाढी पहिरो हुँदा, सुनकोशी बाढी पहिरो हुँदा पनि कम आउनुभयो, त्यतिखेर कम देखिनुभयो भनेर गुनासोहरू एकदम सामाजिक सञ्जालहरूमा सुनिन्थ्यो।
हो।
यो पटक तपाईँ निर्वाचित हुनुभयो भने त्यस्ता समस्या आउँदैनन् भन्नेको कतिको विश्वस्त दिलाउन सक्नुहुन्छ?
त्यसको विश्वास त के हो भने मैले बारम्बार भन्ने गरेको छु। मैले दुईटा निर्वाचन यो क्षेत्रबाट 2 नम्बर, त्यतिखेर 2 नम्बर क्षेत्र थियो, म चुनाव दुईटा निर्वाचन क्षेत्रमा पराजय भनौँ न मैले बेहोर्नु परेको, तर पराजय बेहोरेर पनि नहराएको मान्छे म हो। सधैँ जनताको माझमा रहेर तपाईँहरू आफैले पनि देख्नु भएको छ, सबै सञ्चारकर्मीहरूको माझमै छु म, तपाईँहरूले देख्नु भएको छ। म दुईटा पराजय भोग्दा पनि, राष्ट्रिय चुनाव दुईटा पराजय भएर मैले पनि आरामले घरमा बस्दा हुन्थ्यो होला, तर मलाई त्यो कहिले पनि भएन। म जनताकै माझमा रहेर सिन्धुलीको विकास गर्ने हुटहुटी मेरो मनमा जहिले पनि रहिरह्यो। जनताको सेवा गर्ने नै मनमा भावना भएको हुनाले म सदैव रहेँ, चाहे तपाईँ कोभिडको बेला भन्नुहोस्, चाहे बाढी पहिरोको बेला भन्नुहोस्, चाहे 72को भूकम्पमा भन्नुहोस्, होइन, मैले कहाँ चाहिँ काम गरेको छैन। त्यही काम गरेको आधारमा त जनताले आज विश्वास गरेका छन् नि त। यो उज्जवल बराल चाहिँ पदैमा नभए पनि, मान्य नभए पनि यो मान्छेले चाहिँ यति यति काम गरेको छ भन त गाउँमा जाँदा भनेका छन् त, दाजु तपाईँले गरिदिएको यो कामले म सन्तुष्ट छु, आज मैले तपाईँको सेवा गर्ने मैले बल्ल अवसर पाएको छु भन्ने फोनमा केमा भेट्दा तपाईँले गरिदिएको यो काम भनेर। त्यस कारण मैले कति काम त गरेको कामको लेखाजोखा त गरिँदैन, कति काम बिर्स्या पनि हुन्छु, तथापि मलाई सम्झाइरहेका छन् यो काम तपाईँले गरिदिनु भएको। त्यस कारणले म सधैँ जनताको माझमै रहेर काम गरेको हुनाले नै मलाई विश्वास के छ भने मेरो जित्ने आधार पनि त्यही हो। सदैव मैले काम गरेको हुनाले, जनताको माझमै रहेको हुनाले, कहिले पनि नहराएको मान्छे भए हुनाले जनताले मलाई विजयी गराउनुहुन्छ भन्ने मेरो विश्वासको आधार पनि हो।
विशेष गरी तपाईँको निर्वाचन क्षेत्रमा अलि बढी चासोको रूपमा रहेको सडक सञ्जाल विस्तार, विशेष गरी सिन्धुली सदरमुकामबाट चकमकेसम्म तिनपाटन जाने सडक, जुन सडक खण्ड खण्डमा निर्माण सुरु भइरहेको छ, अलपत्र छ तर निर्माण पुरा हुन सकेको छैन।
हो, भइरहेको छ।
गएको संसदमा निर्वाचित तपाईँहरूकै सांसद श्यामकुमार घिमिरे गाउँपालिका अध्यक्ष साँची बसेर निर्माण ढिला गर्ने ठेकेदारलाई म्याद थप्न साँची बस्नुभयो भनेर सामाजिक सञ्जालहरूमा केही समय अगाडि चर्चा पनि भएको थियो। त्यो सडक बन्छ कि बन्दैन भनेर मतदाताले प्रश्न गरिरहेका छन्।
होइन, त्यो
त्यसै गरी यही गोलन्जोरको विशेष गरी जुनार क्षेत्रमा जाने सडकहरू वर्षौँदेखि होइन कच्ची सडक छ, यसले जुनार ढुवानीमा समस्या भयो भन्ने स्थानीय यहाँका जुनार कृषकहरूको गुनासो छ।
हो,
त्यसै गरी फिक्कलबाट तिनपाटन जाने सडक पनि जुन राम्रै रणनीतिक सडकमा पर्छ त्यो पनि अझै अलपत्र छ, पुरा हुन सकेको छैन।
होइन, सडक ठिक हो।
यस ठुला सडकहरू कहिले बन्छ, जनताले कहिलेसम्म कच्ची सडकमा हिँडिरहनु पर्ने हो?
अब कहिले बन्छ भन्ने कुरा सडकहरू बनेका छन्, तर ठेकदारको लापरवाही हो अथवा त्यहाँको जनप्रतिनिधिको भनौँ न काम गर्ने शैलीमा केही होला। मलाई लाग्छ तिनपाटन चकमके सडकको त यता शाखामाडीसम्मको काम भएकै छ, उतापट्टि पनि काम भएको छ, अहिले पनि धमाधम काम भइरहेछ। म अस्ति घुम्न जाँदा हेरेँ, तर बिचको यता त्यो शाखामाडी पारिपट्टिको भाग चाहिँ ठेकदार नै गायब भएर त्यो काम रोकिएको छ।
यतिखेर सकिनुपर्ने सडक भर्खर सुरु भइरहेको छ।
तर अब अहिले त भर्खर निर्वाचनको मुखमा छु म पनि। अब मैले अहिले
जनता चाहिँ जनप्रतिनिधि नै काम ढिला गर्ने ठेकदारलाई सहयोग गरेर हिँड्छन् भन्ने प्रश्न गर्छन् क्या जनता।
होइन सहयोग गरेको त होइन, मलाई लाग्छ त्यहाँ उहाँहरूले हाम्रो तिनपाटनको अध्यक्षले त धेरैचोटि हुटहुटी लगाएको मैले देखेको छु। अब श्याम कुमार घिमिरेले पनि, माननीयज्यूले पनि त्यो बाटो नबनोस् भन्ने त पक्कै चाहनु भएको छैन। तर ठेकदारलाई अब राज्यले दिनुपर्ने केही दिनुपर्ने थियो कि थिएन यो विषयमा अहिले मैले ठ्याक्कै भन्ने किन अवस्था छैन भने म निर्वाचनको क्रममा छु, ठेकदारसँग मेरो भेटघाट छैन। ठेक्का प्रणाली जुन हाम्रो खरिद सार्वजनिक खरिद ऐनको प्रणालीको केही कमजोरीहरू पनि छन्, मैले त्यो भन्ने गरेको छु। त्यसमा संशोधन गर्नुपर्ने आवश्यकता पनि होला, किनभने बिलोमा जाने टेन्डर बिट गर्ने सिस्टम जुन छ त्यसले गर्दाखेरि चाहिँ कतिपय ठेक्का लिनको लागि एकदमै उसमा न्यूनतम रेटमा गएर चाहिँ ठेक्का हाल्ने, त्यसपछि काम पुरा नगर्ने त्यो देखेछ।
तपाईँको कार्यकालमा त्यो सडकहरू पुरा हुन्छन्? जनता विश्व
अब मैले भने नि प्राथमिकताको आधार अहिले सदरमुकाम त्यो एउटा चाहिँ मैले मेरो व्यक्तिगत धारणा यो, हरेक पालिकाको सदरमुकाममा सडक सञ्जाल पुगेकै हुनुपर्छ होइन, कम्तीमा पनि जनतालाई सदरमुकाममा आफ्नो सेवा लिनको लागि सहज रूपमा पहुँच पुगोस् भन्ने भएको हुनाले मलाई लाग्छ तिन पाटनको त एउटा अर्को टेन्डर त्यो तपाईँले अहिले भनेको आम्बोटे हुँदै उता जाने त्यो सडकको टेन्डर पनि भइसकेको छ। अस्ति हामी निर्वाचनकै क्रममा हुँदा हुँदै हाम्रै आम्बोटेबाट फिक्कल निस्किने त्यो बाटोको टेन्डर अस्ति भर्खरै भएको छ।
आमबोटे हुँदै गुर्मिस निस्किने, फिकल निस्किने,
हाम्रै भाइ डिबी बमजनले मैले पारेँ अङ्कल भनेर फोन गरेको मैले सुनेको छु। त्यस कारणले त्यो काम पनि हुन्छ, अगाडि बढ्छ। यो काम पनि मलाई लाग्छ सदरमुकाम चकमके साइडको काम पनि सम्पन्न हुन्छ। बिचको ठेकदारलाई चाहिँ निर्वाचनपछि खोजिन्छ किन भएन भनेर, किनभने अहिले त मलाई आफैलाई खोज्ने फुर्सदै छैन। म चुनाव खोज्छु, म एकदम पक्कै खोज्छु।
तपाईँ जित्नुभयो भने खोज्नुहुन्छ। अब तपाईँको क्षेत्र नम्बर 1 मा प्रतिस्पर्धा हेर्ने हो भने नेकपा एमालेबाट त्यहाँ एकदमै भिजेको नेताको रूपमा प्रदीप कटुवाल हुनुहुन्छ।
हजुर
उहाँ 74मा बागमती प्रदेशसभा सदस्य पनि हुनुभयो, केही समय मन्त्री पनि हुनुभयो।
हजुर
उहाँसँग त्यसै गरी नेपाली कम्युनिस्ट पार्टीबाट कानुनको एउटा अधिवक्ता डेकेन्द्र प्रसाद सुवेदी र रासोपाबाट धनेन्द्र कार्की हुनुहुन्छ।
हजुर।
अहिले देखिएको मुख्य प्रतिस्पर्धा हुने रासोपाको विशेष गरी सामाजिक सञ्जालमा एकदमै धेरै चर्चा, देशभर पनि एउटा चर्चा भइरहेको भएर चारवटा दलबिच प्रतिस्पर्धा हुन्छ कि भन्ने आकलन सुनिन्छ, चर्चा सुनिन्छ। कस्तो रहन्छ तपाईँको आकलन चाहिँ के रहन्छ?
मैले चाहिँ अब तपाईँले भिजेको भन्नुभयो अनि हामी चाहिँ कम भिज्या होला त। जुन प्रदीपजी र म उहाँले चाहिँ बरु कहिलेकाहीँ स्कुलमा पढाउन पनि जानुभयो होइन, के अरे पञ्चायतमा पनि चुनाव लड्नुभयो, बहुदल आएपछि पनि चुनाव अध्यक्षको पनि लड्नुभयो, इलाका सदस्य पनि हुनुभयो प्रदीपजी होइन, मन्त्री पनि हुनुभयो प्रदेशको। उहाँले पनि अवसर राम्रै पाउनु भएको छ। निर्वाचन भए पश्चात अहिले पार्टीको अधिवेशनमा पनि केन्द्रीय सदस्य पनि हुनुभयो। त्यो त मूल्याङ्कन साथीहरूले गरे होला। भिजेको भन्नाले उहाँ मात्रै भिजेको, हामी चाहिँ नभिजेको भन्ने होइन कि म पनि जनताकै बिचमा, मैले भने नि अघि नि, म पनि सदैव जनताको बिचमा रहेको मान्छे चाहिँ नभिज्या हुन्छ।
तपाईँ पनि हुनुहुन्छ।
खालि पदमा हुने मान्छे भिज्या हो भने बेग्लै कुरा हो। म त कुनै पदमा
त्यसो भने प्रतिस्पर्धा कोसँग रहन्छ तपाईँको?
होइन। अब पार्टी सङ्गठनको हिसाबले न गइन्छ, सङ्गठनको हिसाबले हेर्दाखेरि अब उहाँहरूले अब प्रदीपजीले पहिले प्रदेशमा जितेकै हो, अस्ति श्याम घिमिरेसँग अब गठबन्धन थियो, त्यसमा पनि अब पराजित हुनुभयो, तर नेकपा एमालेको मत अलिकति बेसी नै देखियो।
पराजित हुनुभयो। त्यसमा
भनेपछि त्यहाँ एमालेको सङ्गठन कमजोर छ भनेर मैले भन्न मिल्दैन। तर नेपाली काङ्ग्रेस फेरि कमजोर छ भन्ने पनि मिल्दैन, किनभने हामी नेपाली काङ्ग्रेसको अहिले चाहिँ त्यहाँ यो निर्वाचन क्षेत्रमा हामी अहिले पनि हाम्रो जनप्रतिनिधि 41 वडामा 21 जना जनप्रतिनिधि हाम्रा छन् वडा अध्यक्षहरू होइन, पालिकामा अध्यक्ष हुन्छ, उपमेयर हुन्छ।
उहाँहरूले त वडा अध्यक्ष हुनुहुन्छ, एउटा पालिकामा उप अध्यक्ष हुनुहुन्छ, एउटामा उपमेयर हुनुहुन्छ।
भनेपछि हामी पनि कमजोर छैनौँ, हामी लडिरहेका छौँ। हाम्रो सङ्गठन अझै कामको आधारमा पनि वृद्धि भएको छ। हामीले आफ्नो साङ्गठनिक काम पनि बढाएको हुनाले नेपाली काङ्ग्रेस अगाडि नै छ अहिले।
विशेष गरी तपाईँले यो चुनाव चाहिँ एजेन्डाको चुनाव होइन भन्नुभयो, तर जनताले चाहिँ विकास खोजिरहेका छन्। 1 2 3 भनेर विकासको योजना सुनाउनु पर्दाखेरि के के गर्नुहुन्छ?
त्यही त मैले अघि नै भने नि, विकासको खाका भनेको पहिलेदेखि नै कोरिएको खाका छ। नेपाली काङ्ग्रेस पार्टीले सरकार चलाउँदा 48 सालमा सरकार बनायो। 48 सालमै सरकार बनाउँदा हरेक गाउँमा एउटा स्वास्थ्य चौकी, हरेक गाउँमा एउटा चाहिँ उच्च मावि, हरेक निर्वाचन क्षेत्रमा प्राथमिक स्वास्थ्य केन्द्र भन्ने जस्तै नारा ल्याएको थियो नि, त्यस्तै हरेक नेपालको हरेक सदरमुकाममा पुग्ने सडक त्यो नेपाली काङ्ग्रेसले ल्याएको नीति हो। त्यही खाका बमोजिम सबै पार्टीहरू अहिलेसम्म हिँडेका छन्। अनि त्यही बमोजिम सडकहरू सञ्जालहरू बनेको छ नि त। त्यसलाई अब जस्तै हामीले यहीँ भनौँ न, यही खन्याखर्कबाट धापचौकी जाने बाटो हुँदै उदयपुर जौबारी पुर्याउने बाटो भनेर हामीले यसको रेखाङ्कन हामीले नै गरे हो। अब यो बाटोले पूर्णता पाउँछ, किनभने पैसा परेको छ होइन। यो बाटो महाभारत हुँदै हुँदै जाँदाखेरि यो बाटोले पनि जनतालाई जोड्छ। त्यस्तै अघि नै भन्नु, यो जुनार जोन हाम्रो भनौँ न, जुनार जोन पनि हो, यो जुनार क्षेत्र पनि हो।
त्यहाँको उत्पादित जुनारलाई बजारसम्म पुर्याउन बाटोको कुरा छ, त्यो हामीले गर्नै पर्छ। त्यो नगर्ने भन्ने कुरै आउँदैन नि, किनभने त्यहाँको उत्पादित वस्तुलाई त्यहीँ कुहाएर राख्नु त अर्थ छैन नि त। त्यस कारणले चाहिँ त्यसलाई कसरी हुनसक्छ, हामीले सडक बनाउनै पर्छ नि, विकास त नगर्ने भनेकै छैन नि। सडक हो, सिँचाइ हो, सञ्चार हो, स्वास्थ्यको क्षेत्रमा भयो, विकास त ती हिजो बनेका खाका रेखालाई, कोरिएका रेखालाई पूर्णता दिने त हो नि। त्यो किनभने त्यो त आँखाले देखे, घुम्दाखेरि आँखाले देखिसक्यो त, यो लेख्नु किन पर्यो होइन?
मैले घोषणापत्र बनाउनु भएको छैन खासै तपाईँ।
मैले सङ्कल्प पत्र बनाएको छु, त्यसमा यिनै कुरा छन्। सडकका कुरा पनि मैले गरेको छु, नदी नियन्त्रणका कुरा पनि मैले गरेको छु, कानुन निर्माणका कुरा पनि केही अप्ठ्याराहरू छन् त्यसको बारेमा पनि मैले कुरा गरेको छु। सङ्कल्प पत्र बनाएको छु मैले। थोरै धेरै धेरै भनौँ न यो गर्छु त्यो गर्छु भन्ने ऊ छैन, एउटा सानो सङ्कल्प पत्र छ, त्यसमा सबै कुरा समेटेर विकासका मेरा खाका पनि त्यही छन्, कानुनका कुरा पनि त्यही छन्, देशको अहिले आवश्यकता के हो त्यो पनि छ, कृषि प्रणालीमा सुधारदेखि लिएर युवाहरूलाई दक्षता कसरी प्रदान गर्ने र दक्ष युवालाई नेपालमै कसरी राख्न सक्ने होइन, स्वरोजगार भनौँ न विदेशमा कुनै युवाले दक्षता प्राप्त गरेर आएको छ भने यहीँ सहुलियतपूर्ण कर्जा मिलाएर हुन्छ कि के गरेर हुन्छ, त्यो युवालाई यहीँ उद्योग सञ्चालन गर्न, साना साना उद्योग। मैले चाहिँ जहिले पनि के भन्छु भने ठुला सपना भन्दा पनि साना उद्योग त हामी गर्न सक्छौँ नि त। त्यसमा चाहिँ युवालाई त्यतातिर चाहिँ मोड्ने कि यहीँ राख्नको लागि प्रयासहरू गर्ने कि भन्ने यस्ता कुराहरू छन्।
विशेष गरी हामीले गाउँमा सामान्य मतदातालाई बुझ्दाखेरि पनि मतदाता चाहिँ देशमा भ्रष्टाचार एकदमै बढ्यो, सुशासन भएन भन्ने कुराहरू गरिरहेका छन्।
हो,
तपाईँ निर्वाचित हुनुभयो भने भ्रष्टाचार अन्त्यका लागि आवाज उठाउनुहुन्छ, अभियान चलाउनुहुन्छ, त्यस्तो केही नयाँ अनुभूति गर्न पाउँछ?
अभियान चलाउनु हुन्छ छैन कि हामी त आफ्नै दलभित्र अभियान चलाइआएका मान्छे हौँ। पार्टी नेपाली काङ्ग्रेस पार्टीभित्र नेपाली काङ्ग्रेसमा रूपान्तरण हुनु पर्यो, सरकारमा भएर सरकारको अनुभूति भएन, केपी ओलीको नेतृत्वमा सरकारमा हामी बस्नु हुँदैन, यो भ्रष्टाचार गर्छ एउटाले, दाग लाग्छ अर्कोलाई, यो सब यहाँबाट चाहिँ बाहिरिनुपर्छ भनेर हामी त यही विद्रोह गरेर आएको त हो नि हामी। त्यस कारणले भ्रष्टाचारको त अब शून्य आजै भन्न सकिँदैन, निर्मूलै पार्छु भन्न सकिँदैन, तर त्यसलाई चाहिँ भ्रष्टाचारलाई यदि हामी शून्य सहनशीलता भनेर त भनेका छौँ हामीले, तर हाम्रो व्यवहारले पनि त्यो कुरा देखिनु पर्यो के। भ्रष्टाचार चाहिँ जस्तै साना साना इकाइमा पनि हुन्छन्, ठुलो ठुलो मन्त्रालयमा मात्रै होइन कि साना साना इकाइमा साना योजनाहरूमा पनि भइरहेछ।
साना गाउँघरमा साना योजनाहरूमा पनि हुन्छ।
त्यस कारणले त्यसलाई नियन्त्रित गर्ने निकायहरू पनि छन्, नियन्त्रित गर्ने निकायहरूलाई चाहिँ परिचालित गर्न हामीले नसकेको हो कि। त्यसलाई परिचालित गरेर भ्रष्टाचारलाई कसरी निर्मूल पार्न सकिन्छ अथवा भ्रष्टाचारलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरामा चाहिँ जुन तत्त इकाइहरू छन्, सम्पत्ति शुद्धिकरण अख्तियार भयो होइन, अर्को राष्ट्रिय के अरे अनुसन्धान के राजस्व अनुसन्धान के छ होइन, यी सबै इकाइहरूलाई चाहिँ हामीले चलाउनु पर्यो के, त्यहाँ योग्य मान्छे लगेर राख्नु पर्यो।
आयोग त प्रशस्तै छन् तर तिनले काम गर्दैन भन्छन् जनताहरू।
हो, त्यसलाई काम गराउने बनाउनु पर्यो नि त, काम गराउने बनाउनु पर्यो, काम गराउन गर्दैन भने त्यसलाई विघटन गर्न सक्नु पर्यो। त्यस कारणले त्यो आवाज नउठाउने कुरै आउँदैन। भ्रष्टाचार त भ्रष्टाचार यो देशको रोग हो भनेर हामीले भनिसकेका छौँ।
यतिको तागत राख्छ काङ्ग्रेसले। अब
त्यस कारणले चाहिँ अब देश जोगाउने हो, देशलाई चाहिँ फेरि नयाँ ढङ्गले देशलाई अगाडि बढाउने हो भने भ्रष्टाचार त रोकिनै पर्छ, हामी आवाज उठाउँछौँ।
सिन्धुलीको कुरा गर्ने हो भने नेपाली काङ्ग्रेसमा अहिले विशेष गरी 2 नम्बर क्षेत्रमा चाहिँ तपाईँहरूले बागी उम्मेदवार भोग्नु परिरहेको छ क्षेत्र नम्बर 2मा।
हजुर,
एकमा चाहिँ त्यस्तो देखिया छैन। तैपनि तपाईँ महाधिवेशनमा यता गगन पक्षतिर लाग्नुभयो, त्यसरी 79मा निर्वाचित सांसद श्यामकुमार घिमिरे चाहिँ शेरबहादुर देउवा पक्ष लाग्नुभयो। अहिले पछि पार्टीभित्रको विवाद तपाईँहरूको मिल्या छ के छ? यसले पार्टीमा अथवा चुनावमा असर गर्ने कतिको सम्भावना छ?
नेपाली अहिले एकदम तपाईँले चाहिँ राम्रो प्रश्न सोध्नुभयो। अहिले यो पल्ट जस्तो
विशेष गरी श्यामकुमार घिमिरेको असमर्थन रहन्छ कि तपाईँलाई अप्ठ्यारो अवस्था हुन्छ कि भन्ने सुनिन्छ।
एकदम कुनै श्यामकुमार घिमिरे होइन कि नेपाली काङ्ग्रेस यसपल्ट जति युनाइटेड यो क्षेत्रमा होइन कि देशैभरिमा, यो हाम्रो 2 नम्बर क्षेत्रको खड्गबहादुरजीको एउटा उम्मेदवारीलाई त्यति ठुलो रूपमा लिएका छैनन् साथीभाइले, त्यो पनि प्रयास भइरहेछ एकीकृत गरौँ भनेर होइन, ठिक छ उहाँले भन्नुभयो होला, तर उहाँलाई पनि मिलाउने, उहाँलाई पनि बुझाउने कुरा नेतृत्वले गर्ने प्रयास गरिरहेछ।
उहाँले त जित्छु भन्नुभएको छ खड्गबहादुर देउवाले।
तर हाम्रो चाहिँ सिन्धुली क्षेत्र नम्बर 1 मा चाहिँ बृहत काङ्ग्रेसको एकता छ।
विशेष तपाईँलाई जिताउनुपर्छ भनेर लाग्नु भएको सबैजना।
जिताउनुपर्छ भनेर सबैजना हिजोसम्म यहीँ बितिजोर बगैँचासम्म हाम्रो श्यामकुमार घिमिरेले आफ्नो मन्तव्य राखेर स्वास्थ्यको गडबडीका कारण उहाँ जानुभयो। अरू जति टिकटका आकाङ्क्षी साथीहरू मोहन बरालजी, प्रेमचन्द्रजी सबै सँगै हुनुहुन्छ अहिले पनि। त्यस कारणले टिकटको प्रतिस्पर्धासम्म काङ्ग्रेसमा एउटा चाहिँ यो अभ्यास हाम्रो हो, किनभने प्रतिस्पर्धा नगरी मान्छे अगाडि बढ्दैन। तर प्रतिस्पर्धामा अब टिकट एउटाले पाइसकेपछि सघाउनु पर्ने हाम्रो कर्तव्य र दायित्व नै हो। पार्टी जिताउनुपर्छ। पार्टीमा बृहत एकताका साथ अहिले 165 निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेस पार्टी मात्रै छ। 165 निर्वाचन क्षेत्रमा एमाले पनि छैन, अरू पार्टीको त कुरै नगरौँ। भनेपछि 165 निर्वाचन क्षेत्रमा निर्विकल्प ढङ्गले हामीले उम्मेदवारी दिन सक्यौँ। काङ्ग्रेसको लागि उत्साह पर्ने कुरा त्यही नै छ। हामीलाई त्यत्रो चटारो थियो, विशेष महाधिवेशन सकिएकै भोलिपल्ट पर्सिपल्ट टिकट दिएर पठाउनु पर्दा पनि सामान्य छिटपुट काहीँ काहीँ देखियो होला, तर नेपाली काङ्ग्रेसभित्र एकदम बृहत एकता यसैपल्टको निर्वाचनमा भइरहेछ।
सिन्धुलीमा तपाईँको कति मतान्तरले विजयी हुनुहुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
अब यो त जनता होइन, कति मत आउला भन्ने कुरा त अब त्यो त होइन, जित्नको लागि लगभग 20-22 हजार मत चाहिन्छ अब भन्ने म यसो साथीभाइको कुरा सुन्दाखेरि होइन।
कति मत आउला? कि सामान्य आकलन त गर्नुभयो होला नि तपाईँहरूले?
अब मत कति खस्छ त्यसमा भर पर्छ नि त, मत कति खस्छ, मतदाताले चाहिँ
अनि यति मतान्तर चाहिँ रहन्छ मेरो भन्ने त्यस्तो केही छ?
होइन यति भन्नाले पनि अधिकतम मतले जित्छु भनौँ न, अधिकतम, म त्यो थोरै झिनो मतले जित्ने होइन कि अधिकतम मतले मेरो विजय हुन्छ, राम्रै मतान्तर हुन्छ।
अधिकतम मतले जित्नुहुन्छ, मतान्तर राम्रै हुन्छ। प्रतिस्पर्धामा कसलाई राख्नु भएको छ त्यसो भने? एमालेलाई राख्नु भएको छ?
मैले भने नि अब तपाईँकै कुरा अनुसार सामाजिक सञ्जाल आदि इत्यादि अब त्यो
रासपा पनि राम्रै छ भन्छन् अहिले, देशभरको लहर बढिरहेको छ भन्छ,
तर यस्तो हो, कसैको बारेमा मलाई टिप्पणी गर्नु छैन कुनै पार्टी दलको बारेमा। मैले अघि नै भनिसकेको छु, एमालेको सङ्गठन अलिकति सङ्गठित पार्टी हो। अब नयाँ अर्को पार्टी नयाँ नेपाली कम्युनिस्ट पार्टी बनेर आएको छ, तपाईँले अघि नेकपा माओवादी केन्द्र भन्नुभयो, त्यो पार्टी नै छैन अहिले। त्यस कारणले मान्छेले खोज्दाखेरि हँसिया हथौडा खोज्लान्, त्यो चिन्ह पनि छैन अहिले,
उहाँहरूको तारा चुनाव चिन्ह।
तारा भयो। त्यस कारणले मान्छे त अल्मलिन्छ नि त, होइन, जान्ने मान्छे त अल्मलिँदैन होइन, मौका रहने होइन।
भनेपछि यसमा मौका रहन्छ मेरो भन्न चाहनुहुन्छ तपाईँ?
मैले उहाँहरूको पनि धेरै काम गरेको छु नि त, ती साथीहरूसँग त मैले बसेर काम गरेको छु नि त, मैले कुनै पार्टी विभेद गरेकै छैन त। अनि सबै साथीभाइसँग रहेको घुलमिल भएर बसेको, जनमानसमा बसेको त जनताले देखिरहेछन्। त्यस कारणले त्यो पार्टीको मत मलाई आउँछ मैले भन्दिनँ, किन उहाँको उम्मेदवार भएपछि आउँछ, तर जनतालाई के थाहा होइन, गोप्य मतदान हो, जनतालाई त
गोप्य मतदान हो होइन, आफूलाई जो मनपर्छ उहाँलाई दिन सक्नुहुन्छ।
त्यस कारणले चाहिँ मतान्तर राम्रो हुन्छ। मलाई लाग्छ एमालेको सङ्गठन मैले अघि नै भनिसकेको छु, एमालेको सङ्गठन अलिक पहिले सङ्गठनमा ऊ विश्वास गर्छ। हाम्रो सङ्गठन, हाम्रो पनि सङ्गठन छ नभए होइन, हामीले पनि राम्रै मेहनत गरेका छौँ सङ्गठन।
तर डर चाहिँ छ तपाईँलाई अलिअलि?
डर छैन मलाई, चुनाव जित्ने कुरामा डर छैन, विश्वस्त छु म।
विश्वस्त हुनुहुन्छ। अन्तिममा के भन्नुहुन्छ आफ्नो निर्वाचन क्षेत्रका मतदातालाई?
अब मतदातालाई मैले हात जोडेर विनम्रतापूर्वक भन्नुपर्छ, मैले यत्रो लामो राजनीतिक यात्रा गरेको छु। अब यो 1 नम्बर क्षेत्रमा, 2 नम्बर क्षेत्रमा मैले दुईचोटि भनौँ न चुनाव लड्ने अवसर पाएको थिएँ। 1 नम्बर यो दुईटा क्षेत्र के अरे एक भएपछि मैले चुनाव लड्ने अवसर पाएको थिइनँ, बल्ल मैले अवसर पाएको छु। मैले जनताको माझमा रहेर जनताकै सेवा सदैव गरिरहेको हुनाले 1 नम्बर क्षेत्रका मतदाता अथवा सिन्धुलीवासी दाजुभाइ तथा दिदीबहिनीहरू सबैले जसले यो रेडियो, यो टेलिभिजन अथवा युट्युब सबै हेरिरहनु भएको छ, सबै मतदातासँग मलाई के भने एकचोटि मलाई यो जिल्ला बनाउने, यो क्षेत्र बनाउने, यो देश निर्माणमा मेरो भूमिका रहने गरी मलाई एकचोटि विजयी गराइदिने मलाई चाहिँ के अरे तपाईँहरूले चाहिँ मतदान गरेर विजयी गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र तपाईँले यो जनप्रतिनिधि चाहिँ यस्तो हुने रहेछ है, हामीले हिजो पाएका अथवा म कसैलाई दोष त लाउँदिनँ, तर जनप्रतिनिधिले यो यो काम गर्नुपर्छ, जनप्रतिनिधिले यस्तो भएर संसदमा बोल्नुपर्छ अथवा जिल्लामा आफ्नो क्षेत्रमा निर्वाचन क्षेत्रमा क्रियाशील भएर कसरी लाग्नुपर्छ भन्ने कुरा म तपाईँहरूको माझमा के अरे गुनासो आउन कहिले पनि दिन्न र काम गरेर म देखाउँछु, देखाउने अवसर मलाई दिनुहोस्। अमूल्य मत नेपाली काङ्ग्रेसको रुख चिन्हमा दिनु होला भन्ने फेरि पनि आग्रह गर्दै।
हस्, धन्यवाद यहाँलाई समय र संवादको लागि। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामीले सिन्धुली क्षेत्र नम्बर 1 का नेपाली काङ्ग्रेसका उम्मेद्वार उज्जवल प्रसाद बरालसँग कुराकानी गऱ्यौँ। समग्र उहाँको निर्वाचन अभियान कस्तो भइरहेको छ, जित्ने आधार के छन्, जित्नुभयो भने के के गर्नुहुन्छ आफ्नो क्षेत्रमा भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। उहाँलाई यो कुराकानीका लागि विशेष धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम हेर्नुहुने तपाईँ सम्पूर्ण दर्शक, रेडियोबाट सुन्नुहुने श्रोता सबैलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता बुद्ध नेपाली बिदा हुन्छु। नमस्कार। आजको सन्दर्भको साथमा
Kobe International Education Center KIEC working तथा स्टुडेन्ट भिसामा जापान, कोरिया लगायत अन्य देशहरू जानको लागि उत्कृष्ट गन्तव्य।